यो आकाशवाणी हो। समाचार विनोद अधिकारीबाट सुन्नुहोस्। सुरुमा यस बुलेटिनका प्रमुख समाचारहरू। समग्र देशमा आज 80औं स्वतन्त्रता दिवस पालना। प्रधानमन्त्री मोदीले गर्नुभयो लाल किल्लाबाट देशवासीलाई सम्बोधन। महिला आरक्षण विधेयकमा सर्वसम्मत सहयोगका लागि प्रधानमन्त्री मोदीद्वारा आह्वान। केन्द्रीय दूरसञ्चार विभागले यसै महिनाको 17देखि 21 तारिकसम्म पुणेमा ब्रिक्स सूचना तथा सञ्चार प्रविधि ट्र्याक आयोजना गर्ने र इन्डोनेसियाको फ्लोरेन्स क्षेत्रमा 7.7 म्याग्निच्युडको शक्तिशाली भूकम्प, कम्तीमा 38 जनाको मृत्यु। अब समाचार विस्तारमा। आज समग्र देशले आफ्नो 80औं स्वतन्त्रता दिवस हर्षोल्लासका साथ मनाइरहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले दिल्ली स्थित ऐतिहासिक लाल किल्लाबाट स्वतन्त्रता दिवस समारोहको नेतृत्व गर्नुभयो। लाल किल्लामा प्रधानमन्त्रीको आगमनको अवसरमा पहिलो पटक राष्ट्रिय गीत वन्दे मातरम प्रस्तुत गरिएको थियो। यस वर्षको समारोहले सन् 2047 सम्ममा विकसित भारत निर्माणमा युवा वर्गको योगदानलाई कदर गर्दै युवा शक्तिलाई विशेष सम्मान दिएको छ। लाल किल्लाको प्राङ्गणबाट राष्ट्रका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री मोदीले विगत 12 वर्षमा देशका करोडौं नागरिकको सङ्कल्प र समर्पणका कारण भारत नयाँ उचाइमा पुगेको बताउनुभयो। उहाँका अनुसार कुनै समय विश्वका पाँच कमजोर अर्थतन्त्र मध्ये परेको भारत अहिले विश्वकै तीव्र गतिमा अघि बढिरहेको बताउनुभयो। यसै प्रयासका कारण 25 करोड जनता गरिबीबाट मुक्त भएका छन्। भारतले सन् 2047 सम्ममा विकसित राष्ट्र बन्ने ठूलो लक्ष्य राखेको उहाँले उल्लेख गर्नुभयो।
आज भारत ने भी एक बहुत बड़ा सपना देखा और वो सपना है, जब आजादी के 100 साल होंगे, 2047 में हम विकसित भारत बना के रहेंगे। 140 करोड़ देशवासियों के पुरुषार्थ से इस लक्ष्य को हमें हासिल करना है। और जब दुनिया की सबसे बड़ी आबादी वाला देश विकसित होने का संकल्प लेता है, तो ये दुनिया की नजरों में भी हमारे साहस का परिचायक बन जाता है।
प्रधानमन्त्री मोदीले भारतले विभिन्न सङ्कटहरूलाई सफलतापूर्वक पार गर्दै विकसित राष्ट्रको लक्ष्यतर्फ अघि बढिरहेको बताउनुभयो। उहाँले सङ्कटका समयमा सरकारको सुव्यवस्थित नीति र पूर्व तयारीका कारण चुनौतीहरूको प्रभावकारी सामना गर्न सकिएको उहाँले बताउनुभएको छ। नागरिक देवो भवको मर्म अनुसार गरिएका व्यवस्था सङ्कटको समयमा प्रभावकारी साबित भएको उहाँको भनाइ थियो। उहाँले ऊर्जा सुरक्षा वर्तमान समयको प्रमुख आवश्यकता भएको उल्लेख गर्दै परमाणु ऊर्जा यसका लागि महत्त्वपूर्ण माध्यम भएको बताउनुभयो। सरकारले सन् 2047 सम्ममा 100 गिगावाट परमाणु ऊर्जा क्षमता पुर्याउने लक्ष्य राखेको र यसै दशकमा पाँच नयाँ परमाणु रियाक्टरहरू सञ्चालनमा ल्याइने जानकारी दिनुभयो। सन् 2014देखि भारतले करिब 40 देशहरूसँग स्वतन्त्र व्यापार सम्झौता गरेको र यसले भारतीय उद्योग तथा निर्यातकर्ताहरूका लागि ठूलो अवसर सिर्जना गरेको प्रधानमन्त्रीले बताउनुभयो। यसैगरी सरकारले आगामी एक वर्षभित्र 1 करोड युवालाई आर्टिफिसियल इन्टेलिजेन्स सम्बन्धी सिपमूलक तालिम दिने निर्णय गरेको पनि उहाँले बताउनुभएको छ।
हमने पिछले दिनों एआई इम्पैक्ट समिट किया था। एआई का विस्तार बहुत तेजी से बढ़ रहा है। लाल किले से मैं देश के नौजवानों के लिए घोषणा करना चाहता हूं, हमने तय किया है कि आने वाले एक वर्ष में 1 करोड़ युवाओं को एआई स्किल के लिए ट्रेनिंग देने का हम काम करेंगे।
प्रधानमन्त्री नरेन्द्र मोदीले लोकसभा र राज्यका विधानसभाहरूमा महिलाहरूलाई 33% आरक्षण उपलब्ध गराउने सम्बन्धी विधेयक नारी शक्ति वन्दन अधिनियमलाई कुनै पनि राजनीतिक विवाद नबनाई सर्वसम्मत रूपमा सहयोग गर्न सबै राजनीतिक दलहरूलाई अपिल गर्नुभएको छ। स्वतन्त्रता दिवसको अवसरमा आज लाल किल्लाको प्राङ्गणबाट राष्ट्रका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री मोदीले देशका महिलाहरूलाई सम्मान गर्न र उहाँहरूलाई नीति निर्माण तथा शासन प्रक्रियामा योगदान दिने अवसर सुनिश्चित गर्न सबै दलहरूलाई अघि बढ्न आग्रह गर्नुभयो। सम्बोधनका क्रममा प्रधानमन्त्रीले विधायकी निकायहरूमा महिलाहरूको प्रतिनिधित्व चाँडोभन्दा चाँडो 33% पुर्याउनु पर्नेमा जोड दिँदै भारतको नीति निर्माणमा महिला सशक्तिकरण र उहाँहरूको प्रत्यक्ष सहभागिता महत्त्वपूर्ण हुने बताउनुभयो।
जल्द से जल्द हमारी माताओं बहनों को 33% विधानसभा और लोकसभा में उनको प्रतिनिधित्व मिले, वे भारत की नीति घड़तर के अंदर अपना योगदान दे। समय की मांग है। और मैं सभी राजनीतिक दलों से फिर से आग्रह करता हूं, आइए महिला आरक्षण लागू करके महिला सम्मान में आप भी जुड़िए, लेकिन मेरी माताओं बहनों को हक दीजिए।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। भारतको 80औं स्वतन्त्रता दिवस अवसरमा विश्वभरका नेताहरू तथा विभिन्न देशका कूटनीतिक नियोगहरूले भारतलाई हार्दिक शुभकामना व्यक्त गरेका छन्। यस क्रममा अमेरिकाका विदेश मन्त्री मार्को रुबियोले भारत र अमेरिका बीच बलियो हुँदै गएको रणनीतिक साझेदारीको चर्चा गर्नुभएको छ। फ्रान्सका राष्ट्रपति र इजरायलका राष्ट्रपतिले भारतलाई स्वतन्त्रता दिवसको हार्दिक शुभकामना दिनुभएको छ। यसैगरी Israel, Argentina, Sri Lanka, Nepal, France, Australia र क्यानाडाका दूतावास तथा उच्चायोगहरूले पनि भारतलाई शुभकामना दिएका छन्। उनीहरूका सन्देशमा भारतको विविधता, आर्थिक क्षमता र द्विपक्षीय सम्बन्धलाई विशेष जोड दिएको छ। भारत सरकारको दूरसञ्चार विभागले यसै महिनाको 17 देखि 31 तारिकसम्म पुणेमा ब्रिक्स सूचना तथा सञ्चार प्रविधि ट्र्याक आयोजना गर्ने भएको छ। कार्यक्रमको सुरुवात सातौं ब्रिक्स आइसिटी कार्यदलको बैठकबाट हुनेछ। भारतले 20 तारिक डिजिटल ब्रिक्स फोरम र एक्सपो आयोजना गर्नेछ। यसले उदीयमान डिजिटल प्रविधि र प्रविधि क्षेत्रको सहकार्यलाई प्रदर्शन गर्ने मञ्च प्रदान गर्नेछ। कार्यक्रमको अन्तिम दिन केन्द्रीय सञ्चार मन्त्री ज्योतिरादित्य सिन्धियाको उपस्थितिमा 12औं ब्रिक्स सञ्चार मन्त्री स्तरीय बैठक बस्नेछ। उक्त बैठकमा सदस्य राष्ट्रका मन्त्रीहरूले साइबर सुरक्षा, डिजिटल सिप, नवप्रवर्तन, स्टार्टअप र उद्यमशीलताका विषयमा संयुक्त सहकार्य बढाउने रणनीतिमा छलफल गर्नेछन्। दिल्ली पुलिसले लागु औषधको तस्करीमा संलग्न एक अन्तर्राज्यीय गिरोहको भण्डाफोर गर्दै चारजनालाई गिरफ्तार गरेको छ। पुलिसले दिएको जानकारी अनुसार बरामद गरिएको लागु औषधको अन्तर्राष्ट्रिय बजार मूल्य करिब 80 लाख भारतीय रुपियाँ अनुमान गरिएको छ। यसैगरी पुलिसले लागु औषध ओसार पसारमा प्रयोग गरिएको एउटा गाडी समेत नियन्त्रणमा लिएको जनाएको छ। मामलाबारे थप अनुसन्धान भइरहेको छ। इन्डोनेसियाको फ्लोरेन्स क्षेत्र नजिकै आज बिहान गएको 7.7 म्याग्निच्युडको शक्तिशाली भूकम्पका कारण कम्तीमा 38 जनाको मृत्यु भएको समाचार प्राप्त भएको छ। भूकम्पका कारण धेरै भवनहरू भत्किएका छन् भने ठाउँ ठाउँमा पहिरो जाँदा ठूलो धनजनको क्षति भएको छ। विद्युत सेवा र सञ्चार सम्पर्क विच्छेद भएकाले उद्धार तथा क्षतिको विवरण सङ्कलनमा कठिनाई भइरहेको छ। सम्भावित खतरालाई ध्यानमा राख्दै अस्पतालहरूबाट बिरामी र उपकरणहरू बाहिर निकालिएको छ। मुख्य भूकम्पपछि धेरै पराकम्पनहरू गएका छन्। अहिलेसम्म प्रभावित क्षेत्रबाट 38 जनाको शव निकालिएको र भौतिक संरचनाहरूलाई ठूलो क्षति पुगेको अधिकारीहरूले जनाएका छन्। अब मौसम सम्बन्धी समाचार। भारतीय मौसम विज्ञान विभागले आज उत्तराखण्ड र अरुणाचल प्रदेशका केही स्थानहरूमा अत्याधिक वर्षा हुने पूर्वानुमान गरेको छ। विभागका अनुसार उत्तरपूर्वी भारतका विभिन्न भूभागका साथै छत्तीसगढ, पूर्वी राजस्थान, गङ्गेय पश्चिम बङ्गाल, गुजरात, हरियाणा, चण्डीगढ, दिल्ली, हिमाचल प्रदेश, जम्मू कश्मीर, लद्दाख, महाराष्ट्र, ओडिशा, पन्जाब, उत्तर प्रदेश र विदर्भ क्षेत्रमा आज मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको छ। यसैगरी विभागले अन्डमान र निकोबार द्वीप समूह, आन्ध्र प्रदेश, गाङ्गेय पश्चिम बङ्गाल, उत्तरी भित्री कर्नाटक, तमिलनाडु, पुडुचेरी र कराइकलका केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित वर्षा हुने समेत चेतावनी दिएको छ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार पुनः एकपटक। समग्र देशमा आज 80औं स्वतन्त्रता दिवस पालना। प्रधानमन्त्री मोदीले गर्नुभयो लाल किल्लाबाट देशवासीलाई सम्बोधन। महिला आरक्षण विधेयकमा सर्वसम्मत सहयोगका लागि प्रधानमन्त्री मोदीद्वारा आह्वान। केन्द्रीय दूरसञ्चार विभागले यसै महिनाको 17 देखि 21 तारिकसम्म पुणेमा ब्रिक्स सूचना तथा सञ्चार प्रविधि ट्र्याक आयोजना गर्ने। इन्डोनेसियाको फ्लोरेन्स क्षेत्रमा 7.7 म्याग्निच्युडको शक्तिशाली भूकम्प, कम्तीमा 38 जनाको मृत्यु। आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो।